करिब एक वर्ष अघि बेपत्ता भएकी मनासस पार्ककी नेपाली नर्स तथा एक सन्तानकी आमा ममता काफ्ले भट्टको मुद्दामा न्यायको पर्खाइमा रहेका उनका परिवार र समर्थकहरूलाई ठूलो झट्का लागेको छ। ममताका श्रीमान नरेश भट्ट विरुद्धको मुद्दा एक वर्षभन्दा बढी समयका लागि पछि सारिएको छ। नरेश भट्टमाथि आफ्नी श्रीमतीको हत्या, शव लुकाएको र शवको नष्ट गरेको गरी तीनवटा गम्भीर आरोप लगाइएको छ। मुद्दाको सुनवाई अब अक्टोबर 2026मा मात्र सुरु हुने भएपछि उनी कम्तीमा त्यतिन्जेलसम्म प्रहरी हिरासतमा रहनेछन्। सुरुमा यो मुद्दाको सुनवाई आगामी सेप्टेम्बर 2025मा सुरु हुने तालिका थियो, तर अब यो अर्को वर्षको अक्टोबरका लागि सारिएको छ, जसको पूर्व सुनवाई सम्मेलन 10 सेप्टेम्बर 2026मा हुनेछ। प्रिन्स विलियम काउन्टी सर्किट अदालतकी न्यायाधीश किम्बर्ली ए अर्विङले प्रतिरक्षा पक्षको यति लामो ढिलाइको मागमा सुरुमा आश्चर्य व्यक्त गरेकी थिइन्। उनले नरेश भट्ट विरुद्ध प्रारम्भिक आरोप दर्ता भएको 2 वर्षभन्दा बढी समयपछि मात्र सुनवाई हुनुलाई अविश्वसनीय भनेकी थिइन्। यद्यपि अभियोजन पक्षले आफ्नो व्यस्त कार्यतालिकाको कारण देखाउँदै सहमति जनाएपछि उनले मुद्दा स्थगित गर्न स्वीकृति दिइन्। नरेश भट्टलाई ममता बेपत्ता भएको घटनामा संलग्न भएको आरोपमा गत अगस्त 22मा पक्राउ गरी शव लुकाएको अभियोग लगाइएको थियो। पछि डिसेम्बर 4मा हत्या र शव नष्ट गरेको थप आरोप लगाइएको थियो। मनासस पार्क प्रहरीले गत शरद ऋतुदेखि करिब 50 पटक खोज तलास गर्दा पनि ममताको शव वा अवशेष फेला पार्न सकेको छैन। शुक्रबारको सुनवाईको सुरुमा प्रतिरक्षा पक्षका वकिल शालेव बेन अब्राहमले ममताको परिवारले भोग्नु परेको पीडाप्रति गहिरो दुःख व्यक्त गरे। उनले अभियोजन पक्षबाट 24 जना विज्ञ साक्षी प्रस्तुत गरिने र उनीहरूले उपलब्ध गराएको तथ्याङ्कको विश्लेषण गर्न थप समय आवश्यक परेको तर्क गरे। उनले जुलाई 2026 को मिति प्रस्ताव गर्न चाहेको, तर अभियोजन पक्षका वकिल म्याथ्यू स्वीट र सारा सामीको कार्यतालिका व्यस्त भएकाले त्यो सम्भव नभएको बताएका थिए। अभियोजन पक्षकी वकिल सामीले आफूहरू सेप्टेम्बर 2025 को लागि तयार भए पनि भविष्यमा पुनरावेदन गर्न सकिने कुनै पनि मुद्दाबाट बच्नका लागि ढिलाइमा सहमत भएको बताएकी छिन्। न्यायाधीश अर्विङले प्रमाण प्रस्तुतिका लागि 5 हप्ताको समय तोकेकी छन्, जसमा 4 हप्ता अभियोजन पक्ष र 1 हप्ता प्रतिरक्षा पक्षका लागि हुनेछ। सुनवाईका लागि 6 हप्ता छुट्याइए पनि कुनै अप्रत्याशित ढिलाइ हुन सक्ने भन्दै अक्टोबर 5 देखि नोभेम्बर 19 2026 सम्म 7 हप्ताको समय छुट्याउन दुवै पक्षलाई निर्देशन दिएको छ। साथै 300 नागरिक मध्येबाट निष्पक्ष ज्युरी सदस्यहरूको छनौट प्रक्रियाका लागि 1 हप्ता लाग्नेछ। सुनवाईका क्रममा सुन्तला रङको जम्पसुटमा उपस्थित भएका नरेश भट्टले सुरुमा न्यायाधीशको प्रश्नको जवाफ दिएनन्, तर नेपाली दोभाषे मार्फत आफ्ना वकिलसँग छलफल गरेपछि उनले सहमतिमा टाउको हल्लाएका थिए। अदालत बाहिर आयोजित पत्रकार सम्मेलनमा ममताकी पूर्व सहकर्मी तथा अभियानकर्ता होली वर्थले अभियोजन पक्षको निर्णयप्रति गहिरो निराशा व्यक्त गरिन्। हामी श्री स्वीट र सुश्री सामीको कदमबाट अत्यन्तै निराश छौं, उनले भनिन्। अदालतमा न्यायाधीश पनि यति लामो स्थगन दिन सहज महसुस गरिरहनु भएको थिएन। अर्की समर्थक तथा घरेलु हिंसा पीडित एन्जल रोड्सले काफ्ले परिवारको पीडा व्यक्त गर्दै भनिन्, यो परिवारलाई हरेक तवरले चुडालिएको छ र यो स्थगन उनीहरूको पिठ्यौमा छुरा रोपे जस्तै हो, तर पनि उनीहरूले धैर्यतापूर्वक अदालतको आदेश स्वीकार गरे। उनीहरू केवल न्याय र शान्ति चाहन्छन्। वर्थले अन्त्यमा भनिन्, न्यायमा ढिलाइ हुनुको अर्थ न्याय नै नहुनु होइन, तर म यो भन्न सक्छु कि अहिलेको अवस्था पक्कै पनि सुखद छैन। 77 साल मङ्सिर 27मा नरेश र ममताको विवाह भएको थियो। विवाहको 8 महिनापछि 78 साल साउन 10मा ममता पनि अमेरिका उडिन्। एक वर्ष अघि भदौमा ममताले छोरीलाई जन्म दिइन्। ममता भर्जिनिया युनिभर्सिटीको प्रिन्स विलियम मेडिकल सेन्टरमा रजिस्टर्ड नर्सका रूपमा कार्यरत थिइन्। ममताको न्यायको लागि अमेरिकामा रहेका नेपालीहरूले त्यहाँको प्रहरी मार्फत दबाव अभियान समेत चलाइरहेका छन्। अभियोजकहरूका अनुसार श्रीमती बेपत्ता हुँदा नरेश बेरोजगार थिए। अदालती कागजातमा 30 जुलाई 2024मा त्यसको आसपासमा आरोपी नरेशले आफ्नी श्रीमती ममताको हत्या गरेको र घटना उनकै निवासमा भएको उल्लेख छ। अनुसन्धानको क्रममा उनको मृत्युसँग मिल्दोजुल्दो डिजिटल र फरेन्सिक प्रमाणहरूको पर्याप्त मात्रा बरामद भएको रिपोर्टमा जनाइएको छ। त्यस्तै शव घरभित्रै रहेको र घरबाट बाहिर घिसारेर निकालिएको प्रमाण भेटिएको पनि अदालती कागजातमा उल्लेख गरिएको छ। उनलाई अन्तिम पटक गत वर्षको जुलाई 27मा UVA Health Prince William Medical सेन्टरमा देखिएको थियो। उनले जुलाई 28मा एक साथीसँग फोनमा कुरा गरेकी थिइन्। जुलाई 28मा आफ्नो बच्चा भर्याङ चढ्दै गरेको भिडियो टिकटकमा पोस्ट गरेकी थिइन्। त्यसपछि उनलाई कसैले देखेको छैन।